नमस्कार। आज हामी एउटा अलि अनौठो, हेर्दाखेरि कस्तो कस्तो लाग्ने तर अचम्मै लोकप्रिय खेलौना लाबुबु बारे कुरा गर्दैछौँ।
हो, लाबुबु।
हामीसँग एउटा स्रोत छ, लाबुबुको कथा, अनौठो खेलौनाको जादु भन्ने। यसले चाहिँ यो खेलौनासँगको एकदम व्यक्तिगत अनुभव अनि कसरी यो यति फैलियो भन्ने कुरा बताएको छ।
अँ, साँच्चै।
यो सानो खेलौना कसरी यस्तो ठूलो हिट बन्यो त? यसको रहस्य के रहेछ? आउनुहोस्, अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। स्रोतमा भनेअनुसार यो खेलौना सानो छ, ठूला दाँत देखाएर हाँसेको जस्तो अनि कान अलि अलि चिरिएको जस्तो छ।
हो र?
कपाल पनि अलि जङ्गली पाराको। पहिलोचोटि हेर्दा त कतिलाई अरे यो के हो जस्तो अलि कुरूप नै लाग्न सक्छ।
हो त नि, फोटो हेर्दा त्यस्तै लाग्छ।
तर अचम्म के छ भने यसको त्यही अग्ली क्युट, मतलब कुरूप तर प्यारोपनले नै मान्छेलाई तानेको रहेछ के।
अग्ली क्युट, रमाइलो शब्द रहेछ।
हो।
स्रोतमा लेखकको पहिलो अनुभव पनि छ। पपमार्टको ब्लाइन्ड बक्स हुन्छ नि?
भित्र के छ थाहा नहुने बाकस। हो, त्यही खोल्दा रेनबो टिथ लाबुबु परेछ। सुरुमा त अलि अनौठो लाग्यो रे, तर केही बेरमै त्यसको आकर्षणमा परिहालेको कुरा छ।
सुरुमा अनौठो लागे पनि मन जित्ने। अनि यो आकर्षण विश्वव्यापी कसरी भयो त? किनभने यो सामान्य खेलौना जस्तो त छैन नि।
होइन, छैन। यसको लोकप्रियता साँच्चै लोभ लाग्दो नै छ। स्रोतले के भन्छ भने ब्ल्याकपिङ्की लिसादेखि लिएर रियानासम्मका हस्तीहरूले यसलाई आफ्नो झोलाको चामको रूपमा प्रयोग गरेका छन्।
ए हो र? सेलिब्रिटीले बोकेपछि त झन चर्चा हुने नै भयो नि।
अनि त्यसले गर्दा पनि यसको क्रेज ह्वात्तै बढ्यो।
चर्चा बढ्नु त ठिकै हो, तर मैले सुनेको यसको मूल्यको कुरा पनि अचम्मकै रहेछ नि।
एकदम, त्यो त झन् कुरै नगरौँ। स्रोतमा उल्लेख भएअनुसार चीनमा एउटा सीमित संस्करणको लाबुबु एउटा मात्रै 2 लाख अमेरिकी डलरभन्दा बढीमा लिलामी भयो रे।
कति? 2 लाख डलर? एउटै खेलौना?
हो, एउटै। यो त अब सामान्य खेलौना रहेन, यो त सङ्ग्रहणीय वस्तु, कलेक्टिबल आइटम भइसक्यो।
बापरे।
अनि यति मात्र कहाँ हो र, टिकटकतिर हेर्ने हो भने यसको अनबक्सिङ भिडियो त कति हो कति। अनि अझ रमाइलो त केही मान्छेले श्रापित लाबुबुका कथाहरू पनि भाइरल बनाएका छन्।
श्रापित? यो त झन् अनौठो कुरा। के हो यो श्रापितको कथा चाहिँ? खै।
ए, रमाइलो छ यो कुरा। स्रोत अनुसार केही टिकटक प्रयोगकर्ताहरूले यसलाई पाजुजु भन्ने एउटा पुरानो के अरे दुष्टात्मासँग जोडेर कथाहरू बनाएका छन् अरे।
ए, पाजुजु, त्यो त सुनेको जस्तो लाग्छ।
हो, कसैले आफ्नो घरमा बत्ती आफै निभ्ने बल्ने गर्यो भने, कसैले अनौठो आवाज सुनेको, कसैले त लाबुबु आफै यताउता सरेको जस्तो अनुभव सेयर गरेका छन्।
साँच्चै कि हल्ला मात्रै हो?
खै, अब त्यो त थाहा भएन। तर यो डरलाग्दो भन्दा पनि मान्छेहरूले यसलाई रमाइलो रहस्यमय हल्लाको रूपमा लिएका छन् जस्तो छ। यसले झन मान्छेलाई आकर्षित गरेको देखिन्छ।
हो त नि, डरले तर्साउनुको साटो झन लोकप्रिय बनाउने कथा, गजब छ।
खेलौनासँग यस्तो कथा जोडिनु आफैमा रोचक भयो।
त्यसो भए सेलिब्रिटी क्रेज र यी हल्लाहरू बाहेक मानिसहरूलाई यो खेलौना मन पर्नुको खास कारण के होला त? स्रोतले अरू केही भन्छ कि?
भन्छ। स्रोतले केही मुख्य कारणहरू दिएको छ। पहिलो त यो चलन चल्तीको प्यारो वा क्युट खेलौना जस्तो छैन, अलि फरक छ, अलि विद्रोही जस्तो पनि देखिन्छ।
अँ, त्यो त हो।
दोस्रो, त्यो ब्लाइन्ड बक्सको कुरा। बाकस नखोलुन्जल भित्र कुन डिजाइनको लाबुबु छ भन्ने थाहा नहुँदा एउटा छुट्टै किसिमको रोमाञ्चक अनुभव हुन्छ, अलिअलि जुवा खेले जस्तो।
हो है, कुन पर्छ कुन पर्छ भन्ने हुन्छ।
एकदम। अनि तेस्रो कारण चाहिँ यो सङ्कलकहरूका लागि हो। उनीहरूका लागि त यो सपना जस्तै हो। फरक फरक डिजाइन जम्मा गर्ने, आपसमा साट्ने, किन्ने बेच्ने अनि आफ्नो सङ्ग्रह टिकटकतिर देखाउने। यो एउटा समुदाय नै बनेको छ लाबुबु प्रेमीहरूको।
ए, मतलब यो केवल खेलौना किन्ने मात्र भएन, एउटा अनुभव, एउटा सामाजिक गतिविधि जस्तै भयो।
बिल्कुल हो नि। अनि यसमा भावनात्मक पक्ष पनि जोडिएको छ।
भावनात्मक पक्ष, त्यो चाहिँ कसरी?
स्रोतले भन्छ लाबुबुले कता कता फरक हुनु पनि ठिकै छ, सुन्दरताको परिभाषा एउटै मात्र हुँदैन भन्ने सन्देश दिन्छ जस्तो छ।
साँच्चै त्यो त महत्त्वपूर्ण कुरा हो।
हो, यो झोलामा झुन्डिँदा होस् वा टेबलमा राख्दा यसले एक किसिमको साथी जस्तो अथवा आफ्नो व्यक्तित्वको एउटा सानो प्रतीक जस्तो अनुभूति दिने रहेछ। त्यसैले यो खाली वस्तु मात्र भएन, एउटा भावना, एउटा स्टेटमेन्ट जस्तो पनि बन्यो।
यही कारणले होला स्रोतले यसको समग्र अनुभवलाई 10मा 9.5 अङ्क दिएको छ।
9.5, निकै राम्रो मूल्याङ्कन।
हो, यसको त्यो अनौठो, प्यारो, अलिकति डरलाग्दो तर मनमोहक स्वभावको लागि।
साँच्चै कुरूप तर प्यारो, अलि डरलाग्दो तर असाध्यै आकर्षक लाबुबु एउटा अचम्मको सांस्कृतिक घटना नै रहेछ। यो केवल प्लास्टिकको खेलौना मात्र होइन रहेछ।
होइन।
यो त व्यक्तित्व, सङ्कलनप्रतिको सोख अनि अनलाइन संसारको ट्रेन्ड सबैको एउटा सङ्गम जस्तो देखियो।
हो त नि। र यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
आजको समयमा यस्ता परम्परागत सुन्दरताको मापदण्डमा नअटाउने, अलि फरक देखिने वस्तुहरूले किन यति धेरै मानिसको मन जितिरहेका छन्?
हो, सोच्नुपर्ने कुरा हो।
के यो हाम्रो समाजमा फरकपनलाई स्वीकार गर्ने र त्यसलाई एक किसिमले उत्सवको रूपमा मनाउने चाहना बढ्दै गएको प्रतिबिम्ब हो कि?
हुन सक्छ। सायद मान्छेहरू अब त्यो एउटै खालको सुन्दर कुराबाट अलि फरक खोजिरहेका छन् कि?
हो, यो विषयमा साँच्चै सोच्न सकिन्छ। लाबुबुले त्यो बहसलाई पनि अगाडि ल्याएको छ।